यता हेर न, कस्तो लाग्यो कमल पोखरी भन्ने यही रहेछ।
न्याम न्याम यम्मी।
त्यसै यम्मी। हेलो गाइस।
भाँचिन त भाँचिन, मलाई धान दिने
यस्ता ढङ्ग नआउने। आफै पो हल्लाएर खेल्नुपर्छ है। म जान्दिनँ, ऊ त ऊ त्यसमा ल। तपाईँहरूलाई थाहा छ, हाम्रो घरतिर चाहिँ यसलाई बरेन्जन्सी भन्छ। हजुरकोतिर के भन्छ यसलाई कमेन्ट गर्नु ल। यो नेपालको झन्डा भयो। अनि चाहिँ यहाँ के लेखेको छ पढ्नु होला।
कमली पोखरी।
ल ल ल, आउनुहोस् है त। हेलो, मर्निङ एभ्रिवान, सबैजनालाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। र हामी पनि ठिकै छौँ। मेरो बहिनी हो। अनि आजको भ्लग चाहिँ के को बारे अब माथि थम्बनेलमा देखिसक्नुभयो होला। आज चाहिँ हामी कमल पोखरीमा घुम्न जान लागेको छौँ। र आज हामी फर्स्ट टाइम हो नि त कमल पोखरीमा घुम्न जान लागेको। अनि त्यही भएर सबैजनाले हेरेर साथ दिनु होला, हजुरले पनि रमाइलो गर्नु होला, इन्जोय गर्नु होला, सबै माया गरिदिनु होला, लास्टसम्म हेरिदिनु होला। है, हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा है। र आज हल्का घाम पनि लागिरहेको छ, देख्न सक्नुहुन्छ। घाम हल्का छ, रमाइलो पनि छ, अनि घुम्ने जस्तो छ कि आज दिन फेरि। अनि आज हामी एक्कासी ल घुम्न जाऊँ है त भनेर अनि घुम्न जान लागेको छौँ। तपाईँहरूलाई पनि कस्तो लाग्छ कमेन्ट गर्नु है, कमल पोखरी है। तपाईँहरू को को जानुभएको छ? आज चाहिँ मैले कमल पोखरी कहाँदेखि गइन्छ भन्ने कुरा पनि मैले देखाउने प्रयास गर्नेछु लोकेसन है। हामी चाहिँ अहिले के भन्छ यहाँ देवीनगर चोकबारीदेखि लाग्यो। हामी चाहिँ जोङखुलीदेखि हो नि त, त्यही भएर अनि चोकबारी देवीनगर त सबैजनाले चिन्नुभएको छ होला। अनि देवीनगरबाट अब यता हुँदै अब हामी मिलन चोकमा छौँ एकछिनपछि। अनि यहाँ चाहिँ के भन्छ, कस्तो भइरहेछ बहिनी?
एकदम रमाइलो।
अझै त रमाइलो भएको छैन, फेरि हल्का इन्जोय चाहिँ लिँदैछौँ। अनि अब चाहिँ हामी मिलन चोकमा आयौँ। मिलन चोकदेखि अब हामी मिलन चोकदेखि यता जाम लागेको रहेछ। अनि यहाँबाट दायाँ साइडतिर लाग्यो। खतरा हुनुहुँदो रहेछ नि दाइ हजुर त। त्यस्तो भिडभाडमा नि सबैलाई उछिनेर अगाडि आउनुभयो त।
सिग्नल खुलेर त्यहाँ टाइम लाग्यो भने त झन् झ्याउ हुन्छ।
ओके। ल ल, मैले माने कि। कस्तो मजाले उडाउनु भएको कि, म त हवाईजहाज चढेको हो कि भन्ने जस्तो लागिरहेको। सुइया मारेर अनि सबैलाई छोडेर अनि। ए मामा। यहाँ चाहिँ नर्सरी रहेछ।
कतिजना? एकजना?
हजुर, भला सब्सक्राइब गरिदिनु होला।
होइन।
हामी चाहिँ यो के ठाउँ भन्छ यहाँनिर?
यो अब हामी दिपनगर आइपुग्यौँ।
ए, दिपनगर, दिपनगर आइपुग्यो। हजुर, राम्रो कुदाइदिनु भयो नि त, त्यही भएर। पोखरा गए जस्तो फिल भयो त हौ यहाँ पनि।
यस्तै छ पोखरा।
ए, पोखरा यस्तै छ। यहाँ त खेलाहरू गेमहरू पनि रहेछ क्या त। यो के ठाउँ भन्छ यताबाट अनि हामी चाहिँ यता लाग्यो। अब यहाँ चाहिँ अफरोड रहेछ के फेरि। ल, आम्दा सस्तो विज्ञान पट्टि हामी कटियो फाइनल्ली।
जाने?
हजुर।
जाने?
ए, यहीँदेखि हो।
के नि?
तपाईँले लैदिनुहुन्छ र?
जाने कि नजाने भन पहिला।
जाम जाम।
कमल पोखरी।
यहाँ माथि कमल पोखरी गाइस आइसक्यौँ हामी चाहिँ।
ओ।
यस्तो बाटोमा नि कस्तो मजाले हिँडाल्नुहुन्छ है तपाईँले त। ए, कसैले ल्याइदिन्छ होला कि यहाँसम्म त होइन? कसैले ल्याइदिन्न होला कि यो ठाउँमा त? हामीलाई त हुँदैन, उयोसम्म छोडिदिनु भयो। यो राफ्टिङ हान्नु चाहिँ भयो। अनि चाहिँ गाह्रो। ल, अब चाहिँ आइयो।
फाइनली।
अब देखाउ।
ए ल ल ल, ए हामीलाई ल्याइदिएको अङ्कल। ल ल।
ल।
हस्, thank you दाई। अब चाहिँ कता हो जाने घुम्नु? यही हो कमल पोखरी भन्ने। यो चाहिँ भगवान् कमल। त्यति रमाइलो रहेनछ गाइज।
केही मान्ने म त यही रङ
शून्य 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 ठाउँ। ओइ, यता हेर न, कस्तो लाग्यो कमल पोखरी भन्ने यही रहेछ। फोटोहरू खिच्नलाई चाहिँ यो रुखहरूले गर्दा हल्का मान्छेहरूलाई केन्द्रित गरेको छ कि जस्तो लाग्यो। कमल पोखरी भन्ने यही हो गाइज। पोखरीमा चाहिँ कमलको फुल एउटा दुईटा मात्रै छ, त्यही नि फुल फुल्ने बेला होइन होला यति बेला, त्यही भएर देखिरहेको छैन फुलहरू चाहिँ। अनि पिङ खेल्नु होला यता। घाम लागेछ कि हल्का हल्का। एकछिन हामी वहाँ बस्छौँ अनि फोटोहरू यसो क्लिक गरेर चट्टपट्ट। टोइलेटहरू, टोइलेट यता रहेछ। महिला महिला पिकनिक खाने ठाउँ त्यस्तो अझै व्यवस्थित चाहिँ भएको रहेनछ।
ए मेरो कपाल।
यता पर चाहिँ के छ?
ए केही रमाइलो छैन यस्तो टिकटक बना फोटो खिच हिँड जा।
त्यही हो। हैया, यही हो, हामी चाहिँ यही हेर्नको लागि कुदेर कुदेर आएको। व्यवस्थित चाहिँ छैन अहिले त्यति खासै। होइन, ऊ जाऊँ, ऊ माथि। ए, यहाँ पिङ यस्तो छ, मलाई त डर लाग्छ हौ यस्तो पिङ खेल्नु। ल, रेल कमलाबाट भन्दै यता चाहिँ यहाँ चाहिँ भिडियो
एक घाटमा फोटो खिचाउँ न बर्तन।
टक्क भिडियो फोटोसुट हुँदैछ। गाइज, हामीलाई चाहिँ त्यति रमाइलो चाहिँ लागेन है। कमल पोखरी क्षेत्र, बुटवल 7 दिपनगर। के हो यता चाहिँ? यो के हो? यो जङ्गल सुनसान ठाउँ होइन। जोडीहरूको लागि चाहिँ लुक्की लुक्की बस्ने ठाउँ चाहिँ रहेको रहेछ है। यता यता लुकी लुकी ल भित्रभित्र पनि जान पाउँदो रहेछ। कोही छैन बार भन्ने कुरा। हामी चाहिँ अब दुई बहिनी यहाँ बस्दैछौँ। ए, रमाइलै लागेन हौ। छ्या, सुट ट्री चाहिँ कति दामी के। वाउ। आऊ यहाँ। अब चाहिँ हामी हल्का टिकटकहरू भिडियोहरू पनि गराइयो। अनि फेरि अब चाहिँ हामीले नास्ता खानुपर्ने हुन्छ। नास्ता चाहिँ हामी के अरे घरबाटै चटपटे खाने भनेर सबै सामान रेडी गरेर लिएर आएको थियो। अनि हाम्रो नास्ता चाहिँ यहाँ छ, नास्ता यहाँ छ। अनि अब यसलाई चाहिँ हामीले त्यो मिक्स गरेर अनि खान्छौँ। देखाउँछु ल एकछिनमा। हाम्रो चाहिँ चटपटे रेडी भइसकेछ। अहिले चाहिँ यो कभर चाहिँ यता नराखौँ न बहिनी। बहिनी कस्तो भयो? कतिको भोक लागेको थियो बहिनी?
न्याम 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 यम्मी।
त्यसै यम्मी। यस्तो भयो है, हामीले घरमै सबै सामानहरू रेडी गरेर दिएको थियो। मेरी बहिनी।
यम्मी खाने हो गाइज।
यहाँ अब आज खासै मान्छे चाहिँ आएको छैन, बट किन हो थाहा छैन, मान्छेहरू धेरै आएको छैन।
हे गाइज, मैं हूँ बीसी।
भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो, खाम खाम खाम, खाऊ खाऊ न।
यो र यो यता हाँस्दै यस्तो
त्यस यहाँ हान्ने हो कि
हेर त यहाँ।
कस्तो पानी पनि छैन गाइज, पानी पनि ल्याएन।
हाम्रो कस्तो मिठो, कस्तो मिठो छ, खाए ल
खाए ल गाइज।
त्यो यो पुस्ने
बाख्रा।
अरू घुम्न आउँछ हामी।
हामीले चाहिँ चटपटे खाएर अनि फेरि चाहिँ सकेन, धेरै लिएको थियो। अरू कोही मान्छेहरू पनि भेटिन्छ कि भनेर, अनि कोही पनि भेटिनु भएन। लु त्यो छ।
हे गाइज, मेरो विष्णु मान्छे यिनी हुन् तुलसी।
नगराउ बी, भाँचिन त भाँचिन, मलाई धान्दिनँ क्या, म अलि छु नि त। सो गाइज, आहा, यता फेरि यही खेल बस्नु पर्थ्यो नि।
यी
चिप्पिएर ढलक ढलक पर्छ न, म नराम्रो देखिन्छु फेरि होइन गाइज। यता उता आटा बनाइदिउँ।
कता उता?
यता उल्टे बसेको यता उता कि कता र फर्किने हो?
त्यसरी
उता त होइन रहेछ त।
यहाँ मेरो हात यहाँ देब्रे पऱ्यो के, म त भलक बनाउन जान्दिनँ कि, गाह्रो छ मलाई।
मलाई धान्दिनँ क्या गाइज भन्नु।
ओइ म देब्रे हात पऱ्यो के मेरो, कता कता रहेछ छ्या, त्यसो त नगरिहाल्ने हुन्थ्यो क्या।
यता उता आटा कि उता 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 कति खुसी छु म। आमा कति गाह्रो लाग्यो।
ए मलाई के के बोकाइदिए खाने गाई चाहिँ गाह्रो छ मलाई।
आफ्नो सामान बाँकी होइन भाइ।
ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल।
लामो गर न स्टिक।
यति हो, यहाँभन्दा छैन। धेरै लामो पनि ठिक हुन्न के।
जाम अब।
जाम, म एकचोटि खेल्छु, आउनु ल।
तिमी खेल्ने कि भाइ?
कहाँ खेल्ने हो?
यस्तो सही हुने रहेछ र पो मान्छेहरू किन खेल्छ?
ल म खेलेको देखाइदिनु अब। उल्टै सुल्टै।
ए भाउ
ल न के काँदा बोकेर हिँडेको। ल
कति राम्रो कमल फुल
हल्लाइदिन्छ मलाई।
माया बस्यो दिलैमा।
एयरफोनको रन
यस्तो ढङ्ग नआउने आफै पो हल्लाएर खेल्नुपर्छ है। म त जान्दिनँ, ऊ त ऊ त ऊ त्यसमा ल
ए छट्नु छट्नु छट्नु।
जाम जरा जरा जरा।
म जाने यति र यति।
ऊ चाहिँ उयो पिङ खेलिरहेको छु।
हल्लाइदिन्छ नि, आउनु न।
म त यो बाटो छु। त्यही हो गाइस, आज रमाइलो चाहिँ दिन ठिकै भयो। अब चाहिँ हामी जानुपर्ने हुन्छ रुमतिर। अहिले चाहिँ 4 बजिसक्यो। यसको नाम के हो गाइस, तपाईँहरूलाई थाहा छ? हाम्रो घरतिर चाहिँ यसलाई बरनजन्तु भन्छ। हजुरकोतिर के भन्छ यसलाई कमेन्ट गर्नु ल। बरनजन्तु हस् हाम्रो घरतिर साह्रो बसाउँछ यो त, मलाई चाहिँ बसाउँछ के। कस्तो जङ्गल गएको फिल हुन्छ यो, सुग न। बरनजन्तु है, बरनजन्तु भन्छ। अनि त्यो फोटो खिच्ने ठाउँ भनेको एउटा यहाँ नेपालको झन्डा ट्याक्क रहेछ है। यो नेपालको झन्डा भयो। अनि चाहिँ यहाँ के लेखेको छ पढ्नु होला, उल्टेमा देखिँदो रहेछ। यहाँ चाहिँ कमल पोखरी लेखेको छ गाइस, यहाँ कमल पोखरी। अनि यता चाहिँ यस्तो भ्यू देखिरहेछ। यो भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले गाइस। फोटो खिच्ने हो अब, यहाँ चाहिँ फोटो खिच्ने अरे अब एक दुईवटा। अनि हामी जानुपर्ने हुन्छ अब। हामी चाहिँ ऊ तलदेखि ऊ त्यहाँ बस्दै थियो हामी, ऊ त्यहाँदेखि अहिले चाहिँ हामी यहाँ आइसकियो। अब यहाँ ऊ त्यता जाने हो, त्यो पसल हो, पसलमा ए त्यहाँहरू अर्ग्यानिक के बनाउँछ भन्थ्यो कि सेलरोटी र के पाउँछ भन्थ्यो, अनि त्यहाँ गइन्छ। ल गाइस, अहिले चाहिँ फोटो खिच्नतिर लाग्यो। हामी जान लागेको। पानी खानु जाऊँ न त्यहाँ। पानी रहेछ।
टिङ टिङ टिङ।
यहाँ चाहिँ हामीले टिकटक बनाएर अहिले भिडियो पानी तिर्खा लाग्यो। सो हामी चाहिँ पानी खान लागेका छौँ। Let's go. कमल पोखरी संरक्षित क्षेत्र। खाऊ, मैले खाने कि घट घट खाऊ।
पानी खाने हो
खाने पानी त होला, मूलको पानी। चिसो हो? चिसो। ओ माछा पनि छ है यहाँ त। ए त गाइस, उहाँ चाहिँ माछाहरू पनि छन् है। पानी त तिमी धेरै खान सकिन त।
त्यस्तै खाएको त अझ परेन।
अनि पछि
यहीँदेखि भर लानुहुन्छ पानी, यहीँदेखि भर लानुहुन्छ।
राम्रै पानी हो के अरे, भुरघारा आउँछ अलिक, त्यही हो, हामी चाहिँ मैले छानेर भर्छौँ।
के अरे मूलकै हो।
पिठो लागेको
आउँछ, छानेर भर्छौँ के अरे हामीले चाहिँ।
अहिले चाहिँ आएको छैन।
अरू त त्यस्तै हो, जुका नभए हुन्छ अरू त।
त्यहाँ माथि के केले त्यो बडेलहरूले चलाइदियो भने अलिक उसो आउँछ कि।
ए अँ, धमिलो आउँछ।
अनि पाउँदा पानी आउँदा धमिलो आउँछ, नत्र राम्रो पानी हो।
त्यो माछाहरू पनि रहेछ यहाँ त।
हजुरको यहाँ के छ?
नास्ता
ए के बनाउनुहुन्छ?
चाउमिन, मोमो, पानीपुरी, चटपटे,
ए ए
बटुक।
ए बटुक रोटी पनि बनाउनुहुन्छ? कता हो हजुरको यो?
ऊ त अगाडि बेला बेला।
त तल। Thank you दिदी, हजुरले पानी खान बोतल दिनु भयो। लैदिनु पर्छ र हामीले?
होइन, पर्दैन, म लान्छु नानी।
ल हुन्छ, गयो है।
यसै जाने हो।
हजुर, यता तल भन्नुभयो हो? ए हस्, सेलरोटी पाउने ठाउँमा जाऊँ, बटुक चाहिँ वही दिदीबाट लैजाऊँ ल। उनीहरू
धुलो।
गर्दा यो चाहिँ कमल पोखरी हो। बहिनी कस्तो छ तिमीलाई?
ठिक छ एकदम।
अब चाहिँ हामी अब सबैमा गएर एक एक चिज चाहिँ लिएर जाने खाने प्रयास गर्नेछौँ भन्दै हामी चाहिँ दिदीकोमा आइपुग्यौँ। के के पाउँछ नि यहाँ?
मोमो छ नानी, चटपट, फुल्की।
चटपटी खाँदा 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 पेट दुखेर।
मोमो खाइदिनु भने ताजा ताजा छ।
मोमो। मोमो हो?
हजुर।
ए ऊ भइसकेको, तताउनु पर्दैन अब, यस्तै उयो गरेर हामीले स्टिम गर्छौँ। यो प्याक गरिदिनु न।
उयो गरेर लिएर खाने।
हजुर
स्टिम गरेर लिएर जाऊँ कि?
स्टिम त भयो,
ए
भइसक्यो,
तताउने मात्रै हो।
तताउने? ए ल
उयो गरेर हामी तताइहाल्छौँ।
कति दिनु?
एक खुल्ला कति हो?
एक प्लेटलाई 10 ग्राम हुन्छ एक प्लेटमा।
हजुर।
10वटा, अनि 125।
ए हुन्छ, त्यही पठाइदिनु।
दुई प्लेटलाई त अलि दुईजनालाई त हुन्छ क्या, 10वटा ग्राम कति हुन्छ?
हजुर।
सबै यहाँ आएपछि सबै के लैजाने भनेर हो।
हो र?
यहाँ।
ल, यो गरेर।
के हो यो, भेज हो कि?
चिकन।
दुई जग्गा गरिदिनु।
जोडी गरिदिन्छु कि।
ए
के गाई
12,
के
के भयो? छ्या, कस्तो राम्रो बनाउनु रहेछ गाइस, यहाँ खाना आउनु होला दिदीकोमा।
झ्याउ लाग्यो मलाई कालो। सबैजना कमली पोखरी हो कि कमल पोखरी।
हाम्रो दिदी।
20, 20, एउटा थप गरिदिन्छु है।
ए भो, तपाईँ अब घाटा लाग्छ फेरि।
घाटा यहाँ। हजुरले हजुर, त्यस्तै हो।
मान्छेको मनै ठुलो।
चटनी राखिदिनु।
आज चाहिँ हामीलाई बेर होला जस्तो छ गाइस। कति बजे हेर त?
कति बजे उहाँ पुग्नु?
5 बजे हो त। 5 बजे पुग्नु पर्नेछ हामी चाहिँ।
तपाईँले मैले बेग साटो साटो
मेरो होइन रे हो?
होला तपाईँले 100% छ नि मेरो त। हो किन
किसके ब्याग लिक
मेरै हो त।
लिके हम।
4:24 भयो। तपाईँ कति बजे अडिन्छ?
कति बज्यो नानी?
4 बजे 24 अरे।
अरे
आज त ज्यादै भिड लागेन है। यता कता बाटो? ए यो बाटो कता जान्छ? यता तलदेखि यता माथिदेखि मान्छेहरू हिँडिरहने रहेछ।
यहाँ बाजे बोजूको थानतिर गइन्छ, हिलपारा गइन्छ नानी यो बाटो।
ए हो र, यो हो।
हजुर,
यसै हिल पार्क पनि गइन्छ उसो यहाँबाट।
गइन्छ के, हिलपारा गएपछि त्यो होपसम्म गएर गेट होलतिर उत्रिन्छ कि।
ए यता तलदेखि अरे बाजा बजे खानु।
कता यही बाटो गइन्छ, त्यहीँ त्यहीँ गइन्छ।
ए बाजा बजे थान हान्ने यता यता तल हेरे, यतादेखि नि जाँदो रहेछ हो, यतादेखि तल।
यता त त्यसो घुम्न आएको नानी।
ए बाइकहरू पनि जाँदो रहेछ।
बाइक खोलासम्म पुग्छ,
ए यता पर खोला छ फेरि।
डर लाग्नु खोलातिर जान्छन् कि।
ए
नानीहरू बस्ने कहाँ हो र?
जोगीकुटी हो, म फर्स्ट टाइम आएको यहाँ।
राम्रै रहेछ। जति टिकटक हुँदै देखिरहेको थिएँ यो ठाउँलाई।
टिकटकमा भाइरल भएको रहेछ।
यो रङ लागेको रुख भन्दै रङ लागेको
बल्लै आउनु भएको हो नि त।
हजुर।
अन्त डबल डबल त्रिपल त्रिपल गइन्छ, यहाँ आइएको थिएन।
हो,
अमल पोखरी अनि अलि पहिला हाम्रो साथीहरू आएको थियो, खासै राम्रो छैन भन्थ्यो, अचेल अलि राम्रो भएछ।
मान्छे कहिले त बेसी चलपल हुन्छ नानी, कहिले कहिले यस्तै हो।
बेसकन भिड भन्दा त यत्तिकै ठिक हुन्छ कि, खुल्ला खुल्ला।
कहिले कहिले त बेस
तपाईँहरूलाई व्यापारको लागि चाहिँ अलिक भिड भएको राम्रो हुन्छ कि फेरि।
त्यही हो नानी,
नत्र हामीलाई घुम्नलाई यस्तो गर्नलाई त आनन्द मान्छेहरू भन्ने
आनन्द हुन्छ। मैले सबै यसैमा राखिदिएँ होइन।
अब चाहिँ हामी नेक्स्ट कटेजमा जान लागेको छौँ। अघि हामीले पानी खाएको थियौँ कि त्यो दिदी बोतल दिनुभएको थियो हामीलाई। हामी चाहिँ बोतल दिनुभएको आन्टीकोमा जान्छौँ। त्यहाँदेखि के लैजाने हो फेरि?
भयो। जम्मै
खाएको झन् त पानी।
दाइले र सचिनले खाने न।
हजुर होइन, केही हुँदैन त्यस्तो।
के भन्नुभयो?
के दिदी हो के? बटुक राखिदिनु न। सेलरोटी पाउँदैन यहाँ। यहाँ चाहिँ बटुक, चटपटे, चाउमिन पाउँदो रहेछ।
सेलरोटी बनाएको छैन नानी, बटुक नि सकि नै लाग्छ। कति दिन के हो योमा खाने हो
कति कति पिस लैजाने हो? प्याक गरिदिनु
सबैलाई नै। 6वटा, 7, 8, 9, 10, 12वटा छ।
ल। हस् हुन्छ, राखिदिनु।
सबै राखिदिनु है।
हुन्छ। अब कति बजीसम्म बस्नुहुन्छ हजुरहरू?
हामी साँझसम्म जाने बेला भयो भन्नाले साँझसम्म बस्छ।
ए 6 बजे।
आज मान्छे खासै आउनु होइन।
खासै
5 प्लेट मोमो।
120, 12वटा छ।
ए ए ल हुनु,
डिम्बलिया छ
हुन्छ पाइन्छ। दिदी कालो प्लास्टिक कता छ?
चुल्हा खाँदैन।
कालो त छैन। के है? ए अलिक ठुलो पनि छैन? अलिक ठुलो प्लास्टिक भएको होइन र? मतलब
ल हुनुहोस्।
पैसा कति हो? 150 छ। 120।
लो प्लास्टिक
120 हो। प्लास्टिक त छ, अलिक
120को चाहिँ बटुक रोटी।
सानो चाहियो।
लिएर जान नदेख्ने खाले खोजेको।
होइन, नदेख्ने भयो केही नै हुन्न, देख्ने भएन भने चाहिँ हाम्रो चेक भएको छ अहिले।
यसमा
ल खाउनु।
झम्मै
एक पिस निकालेको छ है।
ल ल ल। ए के छ के म बसाइदिन्छु नानी।
मिठो।
राख्नु। तपाईँहरू हो किन भन्नु त?
यहाँ राखौँ।
कतै थाहा छ, दिएकोमा थाहा छ, दिएकोमा पैसा ल यहाँ पैसा ल चारवटा
कसले
सचिन। 300 हाल्नु भएको छ नि यहाँ। फोन गर्छु।
मिठो रहेछ बटुक रोटी त।
के अरे बाख्रामा काचक कुचक परेको परेन नि
केही हुँदैन।
त्यस्तै हो।
अब सबै सकिएर जानुहुने हो।
कहिले सक्छ कहिले सक्दैन।
ए
अब चटपटे पानीपुरी सकिन्न क्या रे?
7 बजे जान्छ, 8 बजे भएको छ, 9 बजे भुटाङ।
यहाँ हजुरहरू कतिजना हुनुहुन्छ? ए दुईजना।
तिनजना
को को हुनुहुन्छ?
अर्को आमा आउनु भएको छैन।
ए ए
म एकजना, चारजना, मलाई गर्नै
ए भाइ नि हो।
यता
भाइले मलाई बिर्सेछ अरे कि
हामीलाई भनेको
कुन गाई
कति?
भाइले।
को भाइ? छैन छ, भुट्न त छ।
छैन चाउमिन।
भयो जाऊँ, राख न भन्दै हामी चाहिँ यहाँ हिँड्यो। अब चाहिँ ल बस्नु है। ल अब चाहिँ धुलो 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 हुँदै हुँदै हामी जानुपर्ने हुन्छ होइन। फोटोहरू खिच्ने होइन यहाँ एक दुईवटा कलर लगाएकोमा फोटो खिच्छौ। सबैजना आउनु होला, रमाइलो चाहिँ छ। यस्तै हो, मलाई चाहिँ यस्तै मनपर्छ। हजुरहरूलाई चाहिँ कतिको रमाइलो कतिको त्यो भिडभाड मनपर्ने नै हुन्छ नि त। मलाई चाहिँ यस्तै सुनसान शान्त जङ्गल हरियाली एकदमै बेस्ट लाग्छ कि, त्यही भएर मलाई चाहिँ यो असाध्यै मन पर्यो यो ठाउँ। नेक्स्ट टाइम पनि आउने छु म चाहिँ, होइन विष्णा? हिँडिसक्यो अब घरतिर घुमेर साँझ पनि परिसक्यो। ओ गाइस, कति राम्रो जङ्गल छ यहाँ, हेर्नु होला। दर्शक देख्न चाहनुहुन्छ, रमाइलो छ, जे होस् यस्तो दामी छ के।
सबैजना आउनु होला, साँच्चै रमाइलो छ यो ठाउँ।
मेरो चाहिँ बेस्ट हो है साथीहरू। यहाँ चाहिँ अलिक के भन्छ
कमल पोखरी
सबै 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 कुराले भरिपूर्ण भन्दा पनि
जङ्गल मन पराउने जति आउनु होला, जङ्गल एकदम राम्रो छ।
जङ्गल चाहिँ एकदम मनपर्छ। तर चाहिँ मलाई चाहिँ यस्तै जङ्गल मनपर्छ साथीहरू है त। रमाइलो छ जे होस्। कहाँ पुगे, टिकटक पनि बनाइयो, भिडियो ए के अरे फोटोहरू पनि खिचियो, भ्लग पनि भयो।
फोटो नि खिचियो।
आज हाम्रो काम चाहिँ धेरै भयो। त्यही हो, रमाइलो छ। धुलो चाहिँ यस्तो छ कि पुरा यिनीहरू पनि भएर, तर यसो साँझ साँझ पखमा झन् रमाइलो हुने रहेछ क्या होइन। यहाँ यो चाहिँ के को भवन हामीलाई थाहा भएन, हामी चाहिँ त्यतातिर गएको होइन नि त। म चाहिँ न्यू भ्लगर हो, त्यति बोल्नमा पर्फेक्ट छुइनँ। त्यसो भ्लग सब्सक्राइब गर्नु भएको छ र हेर्दै गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। ल ल ल आउनुहोस् है त,
के अरे
मलाई पनि क्याप्चर गर भन्दै हुनुहुन्छ। अनि जसले हेर्नुभएको छैन उहाँहरूले चाहिँ हेरेर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै मैले हजुरहरूलाई रिक्वेस्ट गर्न चाहेँ।
ए
त्यति राम्रो भिडियोहरू त आउँदैन, त्यही पनि हामी चाहिँ आएको यता माथि आएर बहिनी नि त कता बाटो जाने हो, यति बाटो जानुभयो। ए सरी सरी, यस्तो हुन्छ।
भेट्न माया
अनि यो है गेट चाहिँ त्यही अटोमा जानु जान्छ। के अरे लुम्बिनी फेरि पुऱ्याइदिनु न, कति हो? हजुर लुम्बिनी आउँछ बहिनी भन्दै हान्नु पऱ्यो। अहिले अटोमा नि बसिसक्यो। अडिएर बस बिचमा, हामी चाहिँ दुईटी मात्रै भएको भएर अब चाहिँ पुरा हल्ली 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 जानुपर्छ, लेट भइसक्यो।
जतिचोटि क्यामेरा देख्छु हाई हाई।
ल जा ठिकै छ। अब यो बाटो कहाँ जान्छ? त्यो गेटदेखि निस्कने अनि
कहाँ जाने हो? कहाँ जाने यो बाटो? जहाँ भन्यो त्यही।
जहाँबाट त्यही जाने नै मेन रोड कुन कुन त कति नजिक निस्किन्छ भन्न खोजेको।
मेन रोड त उता।
ए आजको भ्लग चाहिँ लामो भयो। त्यो लामो भिडियो भएको कारण हल्का इरिटेट के भन्छ, हल्का त्यो आतुरी लाग्यो होला, त्यसको लागि सरी। अब चाहिँ छोटो छोटो बनाउने कोसिस गर्छु भनौँ, हेर्दा हेर्दै बनाउँदा बनाउँदै लामो हुन जान्छ। यस्तै छ गाइस। यता चाहिँ के हो यो के ठाउँ भन्छ, ए दिउनगर कि के त होला नि, त्यति थाहा पनि छैन, हिँडिरहेको भएको थाहा हुन्छ होइन। त्यस्तै छ गाइस। त्यही हो, अब चाहिँ बेली बनिसक्यो लागिसक्यो। यहाँ चाहिँ बजार लाग्दो रहेछ गाइस, यो के ठाउँ त थाहा भएन, बजार पनि लाग्दो रहेछ। हेर्नु लोकेसन बताइदिन्छु भनेको आफैलाई थाहा छैन, अब कसरी लोकेसन बताइदिने, अब चुपचुक्क थाहै नाम छैन, नाम थाहै छैन।
कताबाट कसरी कता कता आइयो थाहै छैन। हल्का बजार नि लाग्छ, हल्का नै बेसकन लाग्ने रहेछ, तर आज चाहिँ लाग्ने दिन नभएर होला, के के बार हुन्छ त्यो पनि थाहा छैन हामीहरूलाई। सायद मिलन निस्किन्छ होला यहाँबाट। अब भनेको बेलामै अटो पनि पाइयो र हामीलाई सजिलो भयो, नत्र भने त हामी त दह्रो हिँड्नुपर्ने रहेछ नि। ठ्याक्क कोलाई छोड्न जानुभएको रहेछ। हाम्रो भाग्य चान्स हामीले पनि भेटायौँ र हामी पनि चढियौँ। के भन्ने अरू त होइन, कहाँको कमलपोखरी त कमलपोखरी कहाँको भन्ने होला। यो चाहिँ हाम्रो बुटवल दिपनगर सुकानगर, सुकानगरदेखि दिपनगरभित्र पर्दो रहेछ है।
आज हामी दुई बहिनीको दिन चाहिँ रमाइलो भयो। फोटोहरू पनि खिचियो, त्यसपछि टिकटक पनि बनाइयो, अनि भ्लग पनि भयो। र जो जो साथीहरूले मेरो च्यानल सब्सक्राइब गरी भिडियोहरू हेरिरहनु भएको छ, उहाँहरूलाई पहिलेदेखि नै भन्दै आएको छु, मेरो मनैदेखि धन्यवाद। र यस्तै हजुरहरूको मायाले गर्दा अझै मलाई इनर्जी आएर अझै बढी राम्रो राम्रो भिडियोहरू बनाउन सकौँ भन्दै आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। जो जो साथीहरू नयाँ जोडिनु भएको छ, हजुरहरूले पनि सब्सक्राइब गरिदिनु होला। अब चाहिँ हाम्रो भेट नेक्स्ट भिडियोमा हुनेछ। सबैजना स्वस्थ व्यस्त रहनुहोला। Bye bye, take care.